खाडी देशमा छन्, तिनीहरूका बाउआमा हाम्रो कुरा सुन्छन् कि त्यहाँको न्युज हेर्छन्? सबैलाई मोबाइल त छ, उनीहरूलाई कुन इम्पोर्टेन्ट
फोन गरेर बसेका हुन्छन्, सुरक्षाको चासो गरे।
होइन? त्यो फोन पर्खेर बसेको त्यो मात्रै होइन, उनीहरू एक एक छिनमा, किनभने अहिलेको त टेक्नोलोजी यो छ, तपाईँ हेर्न सक्नुहुन्छ, भारतको हेर्न सक्नुहुन्छ, बिबिसी हेर्न सक्नुहुन्छ, सिएनएन हेर्न सक्नुहुन्छ, अल जजिरा हेर्न सक्नुहुन्छ। त्यहाँ उनीहरूको आँखा त्यहाँ गएको छ, मन त्यहाँ गएको छ, चिन्ता त्यहाँ छ, किनभने उनीहरूको त प्राणै त्यहाँ छ। होला उनीहरूको अरू छोराछोरी,
एक नेपाली त पक्राउनै परिसकेका छन्।
त्यो म तपाईँलाई भन्दैछु नि त, त्यो तिनीहरूको त्यहाँ जुन चाहिँ ऊ छ, त्यो चिन्ता किन त्यहाँ छ भने तिनीहरूले ऋण गरेर घर धितो राखेर गएका छन् नि तिनीहरू, कतिको नतिरेको होला, फेरि अर्को महिना पैसा नआउने भयो, त्यो चिन्ता छ, जिन्दगी त्यहाँ अड्केको छ। त्यो छोरो त्यहाँ अड्केको होइन कि उनीहरूको अबको भविष्य पनि त्यहीँ अड्केको छ। अनि त्यो इम्पोर्टेन्ट छ कि अहिले बालेन शाहले चाहिँ यो गौरीबहादुरको आयोगको खोल्छ कि खोल्दैन, के मतलब? त्यस कारणले हामीले के भनेको भने यस्ता चिजमा सबै पक्ष, अहिले भनौँ न 6वटा पार्टी त हाउसमै छ, छ कि छैन? अरू जो राष्ट्रिय पार्टी नभए पनि अरू संस्थानहरू छ, अरू केही सङ्गठन होला जो चाहिँ राष्ट्रको विषयमा चाहिँ सल्लाह दिन सक्छ, तिनीहरूलाई बोलाएर चाहिँ डिस्कस गर्ने काम त प्राइम मिनिस्टरको हो नि। हरेक प्राइम मिनिस्टरले गर्छ, हरेक देशले गर्छ। यो कुनै नचाहिने कुरा, यो सर्वपक्षीय भन्ने बित्तिकै चाहिँ राजाले भनेको मान्नुपर्छ या ओलीले भन्नुपर्छ मान्नुपर्छ भन्ने कुरा होइन। उनीहरूको सल्लाह लिएर गऱ्यो भनेदेखि जुन निर्णय गर्छ त्यसको जिम्मेवारी सबैले बोक्नु पर्यो कि परेन? कि के अरे रवि र बालेनसँग चाहिँ जादुको छडी छ र भोलिदेखि हाफ सिलिन्डर फुल सिलिन्डर हुन्छ ग्यासको? अहिले 60% जुन भाउ बढेको छ कच्चा पदार्थको, त्यो फेरि पुरानो रेटमा आउँछ त? त्यो चिज पो भने त मैले। त्यो कति तपाईँले 2 घन्टा 3 घन्टा गर्नुहोस् न, तपाईँलाई 3 दिन कसले गर्नु भनेको छ? आफ्नो कुरा राख्नुहोस्, आफ्ना समस्या राख्नुहोस्, यसलाई कसरी फेस गर्ने। अब अहिले तपाईँले भन्नुभयो पाकिस्तानमा अब लडाइँ आउँछ, त्यो त म भन्दै नै छु। त्यस्तो बेलामा हामीसँग भएको सुरक्षा फौज हो कि होइन, हामीसँग भएको इन्फ्रास्ट्रक्चरले हामीले हाम्रो देशभित्र ती आतङ्कवादीहरूलाई चाहिँ सेल्टर लिनबाट कसरी रोक्न सक्छौँ, त्यो एउटा ठुलो समस्या छ नि। यस्ता समस्यामा पो तपाईँलाई चाहिँ राष्ट्रिय सहमतिको चाहिँ एउटा मिटिङ राख्नुहोस् भनेको, कसलाई हटाउने कसलाई नहटाउने त्यो तपाईँको काम हो। गिरिबहादुरको चाहिँ गौरीबहादुरको चाहिँ आयोगको रिपोर्ट गर्ने नगर्ने, फ्ल्यास गर्ने नगर्ने, सार्वजनिक गर्ने नगर्ने तपाईँको काम हो। जनताले मन पराएन भने तपाईँलाई 35 दिनमा फ्याल्छ भनेर त रविले नै भनेको छ, मैले भन्नै परेन नि त। तर जुन समस्या चाहिँ तपाईँ गएर पनि हट्दैन, त्यो समस्या चाहिँ ट्याकल गर्नुहोस् भनेको मैले, अरू केही पनि भनेको होइन। म अब यो समस्यालाई आधार मानेर मात्रै बोल्न चाहन्छु। मलाई बालेनले कसलाई गृहमन्त्री बनाउँछ कसलाई अर्थमन्त्री बनाउँछ मेरो त्यो कन्सर्न होइन, त्यो उसको प्रोग्रेटिभ हो, त्यो उसको अधिकारको कुरा हो कि होइन? त्यो उसले गर्छ, किनभने त्यसको जस अबजस उसैले लिने हो, मैले लिने होइन, होइन? त्यो उसले त्यो लिने भइसकेपछि उसलाई हामीले फ्री ह्यान्ड दिनुपर्छ। उसलाई त्यसपछि गरेन भने पो कुरा आउँछ त। यसमा हामीले बहस गर्नुपर्ने मैले देखेको छैन। एउटै के हो भने उसले बालेनले मान्नु नमान्नु आफ्नै कुरा छ, तर मै हुँ सबैजना, सबै मैले जानेको छु, मैले भनेको सबैले मान्नुपर्छ भनेदेखि त त्यस्तो एटिट्युड त हामीले शेरबहादुरकामा देख्यौँ, आर्जुकोमा देख्यौँ, हामीले ओलीमा देख्यौँ, प्रचण्डमा देख्यौँ, त्यसैले त फ्याल्यौँ त। त्यो एटिट्युडले तपाईँलाई शासन गर्नलाई सजिलो हुँदैन। त्यति मात्रै भनेको, यसमा हामीले बेसी छलफल गर्नुपर्ने कुरा के छ र?
अब यो विश्व राजनीतिको प्रभाव कसरी नेपालसम्म आइपुग्ने देखिन्छ? जस्तो समस्याको बारेमा र त्यसको दीर्घकालीन उपाय भनेको सर्वपक्षीय सम्मेलन गरेर एउटा राष्ट्रको नीति बनाऊ भनेर त भन्नुभयो। अब कस्तो प्रभाव पर्ने देखिन्छ अबका दिनहरूमा? झन् यो युद्ध, खाडीको युद्धले त विकराल रूप लिन लाग्यो, त्यो त दक्षिण एसियामा सम्म त्यसको तरङ्ग आइसक्यो होइन, विश्वव्यापी रूपमा हुँदै यसले अबका दिनहरूमा कस्तो प्रभाव पर्ने देखिन्छ सर?
म तपाईँलाई दुई तिनवटा कुरा भन्न म चाहन्छु। अब आजभन्दा 6 महिना अगाडि जुन अर्थव्यवस्था थियो, एक वर्ष अगाडि थियो, त्यो उलटपुलट हुन्छ। अब कुनै एक देशको बहुमत या हैकमवाद चल्दैन। अब दुनियाँ यस्तो अवस्थामा पुगेको छ कि सबै विकसित देशहरू सँगै नआइकन फेरि यो भएको नोक्सान, यो जुन वातावरणमा परेको नोक्सान, त्यो पूर्ति हुन सक्दैन, रिकन्स्ट्रक्सन हुन सक्दैन। फेरि इकोनोमीलाई त्यही स्पिडमा त्यही लक्ष्यमा अगाडि बढाउनलाई धेरै अप्ठ्यारो पर्छ। त्यसमा सबै देशको संयुक्त प्रयास हुनुपर्छ। भएका रिसोर्सेसहरू, भएका टेक्नोलोजीहरू एक अर्कासँग सेयर गरेर, साँच्चै भन्नुहुन्छ भने सेकेन्ड वर्ल्ड वारको स्थिति जस्तो भएको छ। हेर्नुहोस्, हामीले सिक्नुपर्छ। वारफेयर टोटली चेन्ज भएको छ अब। हेर्नुहोस्, अब तपाईँलाई एयरक्राफ्ट क्यारियरहरूको जरुरत देखिँदैन। अब तपाईँको मिसाइल र ड्रोनको अहिलेको जमाना आइसक्यो। अबको केही वर्षमा चाहिँ स्टार वार भनेर चाहिँ यो रोनाल्ड रेगनको निक्सनको पालाको हो होइन, त्यो एउटा नयाँ कन्सेप्ट ल्याएको थियो। अब जे गर्ने हो, लेजर भयो, रेडिएसन भयो, त्यो चाहिँ सेटेलाइटबाट चाहिँ लडाइँ हुने क्या, आकाशमै लडाइँ हुने, आकाशमै सिद्धिने, र त्यो जुन तल ग्राउन्डमा जुन चाहिँ बेसहरू छ त्यो आकाशबाटै सिद्ध्याउने, त्यो किसिमको कन्सेप्ट आजभन्दा 40 वर्ष 50 वर्ष पहिलेदेखि अमेरिकाले कन्सेप्ट सुरु गराएको हो। त्यसलाई स्टार वार भन्छ। हामी वान स्टेप पछाडि छौँ। अब एक स्टेप अर्को लियौँ नयाँ लडाइँबाट भनेदेखि यो लडाइँको हामीले शिक्षा लियौँ भने हामी नेक्स्ट स्टेप चाहिँ हामी स्टार वारमा गइसकेका छौँ। त्यस कारणले वारको कन्सेप्टै चेन्ज भएको छ। नभएदेखि त्यत्रो त्यहाँ जमावट हुँदाखेरि इरान टिकेको टिकै छ। हिजो हेर्नुहोस् त,
उसले त हेर्नुहोस् न, एकपछि अर्को चेतावनी दियो, विश्वभरका पर्यटकीय स्थलमाथि आक्रमण गर्ने।
म आउँदैछु नि त। हिजो के गर्यो भने डियागो गार्सिया भन्ने जुन चाहिँ इन्डियन ओसनमा जुन ब्रिटिसहरूको चाहिँ मिलिट्री बेस छ, त्यो 5000 किलोमिटर टाढा पर्छ तेहरानबाट। त्यहाँ उसले एट्याक गर्यो उसबाट, मिसाइलबाट। भनेपछि उसको रेन्ज 5000को रहेछ कम्तीमा पनि, किन त्यहाँ त एट्याक गरिसक्यो नि। भनेपछि यो अर्कै उसमा डाइमेन्सनमा यो लडाइँ पुगिसकेको छ।
युरोप पुरै कभर गर्ने रहेछ, त्यसले देखायो।
युरोप त पुरा कभर गरिसक्यो नि त, हो कि? भारत पुरा कभर गरेको छ। त्यसको रेन्ज सर्कमफरेन्स जुन चाहिँ हो, अब अमेरिका केमा चाहिँ शङ्का गर्न थाल्यो भने कहीँ उनीहरूलाई इरानहरूलाई रसियन र चाइनिजले चाहिँ हामी कहाँमा सम्म पुग्ने एन्टी कन्टिनेन्टल ब्यालिस्टिक मिसाइल पनि यिनीहरूले डेभलप गरेको छ कि सिक्रेटली भने, अब त्यो डर भइसकेपछि यिनीहरूले के गर्दैछ भने यिनीहरूको जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई नै ध्वस्त पार्नपट्टि लागिराखेको छ, हो कि होइन? त त्यो अहिले वारफेयर बेग्लै भएको छ। यसले अर्को चिज के जन्माएको छ भने जुन टुरिस्ट सेन्टर भनेको मतलब के हो भन्नुहुन्छ भने अब आतङ्कवादी हमला हुने भयो,
जस्तो पहलगाममा भयो।
जस्तो पहलगाम होइन, ट्विन टावर भयो, त्यो पो भन्छु त म।
छिमेकको कुरा गर्दा हालसालैको त्यो घटना भयो होइन।
होइन होइन, त्यो मात्रै होइन। अब त तपाईँलाई ड्रोनबाट आउँछ, तपाईँलाई मिसाइल आउँछ, बम आउँछ, मान्छे नै आउनु पर्दैन, एउटा रिमोट ठाउँबाट त्यो अपरेट हुन्छ। तपाईँलाई एयरफिल्ड चाहिएन ड्रोन उडाउनलाई त, हो कि होइन? एउटा सानो एरिया छतबाट पनि तपाईँ उडाउन सक्नुहुन्छ घरबाट। भनेपछि अब तपाईँको जुन अपरेसन वार फिल्डको अपरेसन चाहिँ स्क्याटर्ड भयो क्या। पहिले के हुन्थ्यो भन्नुहुन्छ भने एयरबेसमा हानिदिएपछि उसका भएका प्लेन बिगार्नै पर्दैन थियो, त्यो उड्नै नपाएपछि उसले आउन पाएन। तर मिसाइललाई त्यो चिज लागु हुँदैन। र उनीहरूले मिसाइल लन्चिङ साइट भयो, ड्रोन लन्चिङ साइट, त्यो यिनीहरूलाई चाहिँ सिद्ध्याउनलाई अप्ठ्यारो परेको छ। किनभने त्यो यति भास्ट कन्ट्री छ, इरान ठुलो कन्ट्री छ नि त। त्यसले 2200वटा चाहिँ लन्चिङ प्याड बनाएको छ भन्छन्, 2200 ठाउँमा। हेर्नुहोस्, एक ठाउँमा कन्सन्ट्रेटेड होइन। अब कतै सिद्ध्याउने, दुईवटा लन्चिङ प्याड होला होइन, त्योलाई तपाईँले चाहिँ अहिले के भएको छ भने उनीहरूको एउटा ड्रोनको दाम केही लाख छ, अमेरिकाले चाहिँ त्यसलाई इन्टरसेप्ट गर्नलाई करोडमा खर्च गर्नु परेको छ। यसैले ड्रेन हुँदैछ नि त है। अब अमेरिका त कस्तो डाका देश छ भनेदेखि यतापट्टि लडाइँ भइराखेको छ, ऊ चाहिँ हतियार बेचिराखेको छ, हेर्नुहोस् त होइन। मिडल इस्ट कन्ट्रिजहरूले हतियार किन्दैछ होइन, युरोपियनहरूले हतियार किन, यो 5000 डिस्टेन्सको चाहिँ मिसाइल जब डियागो गार्सियामा हान्यो नि, त्यसपछि युरोपियनहरूले अमेरिकन चाहिँ उ गरिरहेछ, यसको पनि षड्यन्त्र छ कि भन्ने मान्छेलाई त्यो लागिसक्यो भने यो त फटा छ नि त्यो ट्रम्प त, हो कि होइन? अब फेरि मलाई गाली गर्लान् ट्रम्पका यहाँ अमेरिकन पिठुहरूले, हो कि होइन? तर यो चिज एउटा छ। अर्को चिज के हुने भयो भने एउटा इन्भाइरोमेन्टमा असर पर्ने भयो, एउटा आतङ्कवादी फैलिने भयो दुनियाँभरि होइन, जहाँ रिस उठ्छ त्यहीँ गर्ने भयो। अर्को आतङ्कवादीलाई फिनान्स गर्नलाई ड्रग्स हुने भयो, किनभने ड्रग्स नगदले कति बोक्नुहुन्छ, ड्रग्स त तपाईँले एक बोरा कहीँ पुऱ्याइदिनु भयो भने तपाईँलाई 7 दिनसम्म 7वटा आतङ्कवादी अपरेसन गर्नलाई पुग्छ। त यो तिनवटा चिज कनेक्टेड छ हेर्नुहोस् हगि। र यसमा यो वातावरणको कुरा छ। यो सबै चिजको लागि जब दुनियाँ नै एक ठाउँमा आइराखेको छ, मैले त पहिलेदेखि भन्दैछु G20मा अब सबै मानव जातिलाई, अब आउने जेनेरेसन चाहिँ सबैलाई चाहिँ टेक्नोलोजीमा, शिक्षामा, स्वास्थ्यमा, हेल्थमा चाहिँ सबै इक्वल बनाएन भने मानव जातिको लागि त्यो बोझ हुन्छ भनेर त सबैले यो भइसकेको कुरा मैले भनि नै राखेको छु। त यस्तो अवस्थामा मोदीले यो आज 23वां दिन हो, मेरो विचारमा 50वटा भन्दा कम उसले head of the state, head of the गभर्मेन्टसँग कुरा नगरेको सङ्ख्या छैन होला, त्योभन्दा बेसी होला, कम छैन। भनेपछि उसले सर्व विश्वभरिको मान्छेसँग चाहिँ सल्लाह गर्न हुने, हामी 3 करोडलाई पर्ने जुन पिर छ, जुन दुःख आउँदैछ, त्यसको लागि सर्वपक्षीय भेलाको एउटा मिटिङ, एक दिनको मिटिङ गर्न नहुने। म त सरकार जुन दिन समानुपातिको गिन्ती सिद्धियो त्यसको भोलिपल्ट बन्नुपर्ने अवस्था छ भन्ने मान्छे हो नि त हामी।
त्यही त सर, आइल निगमले भन्यो अब 6 दिनलाई भन्दा पुग्ने ग्यास छैन, वैकल्पिक बाटो चाहिँ रोज्नको लागि भनिसकेको अवस्था छ।
अनि यो भन्नुपर्ने यो सरकारले होइन, बालेनको मुखबाट सुन्नुपर्ने हो कि होइन? हिजोसम्म यही सरकार होइन, सुशीलाको सरकार, सबै चिज ठिक छ, हामीले खालि कन्ट्रोल गर्नको लागि हाफ सिलिन्डर भनेको हो भनेको छ कि छैन? हामीले यो चिज होइन होइन, यो झुट बोल्दैछ सरकार, हामी भन्दैछौँ नि त। यस विषयमा बालेनले किन बोल्दैन?
कि मेरो सरकार आइसकेपछि हामी तुरुन्तै गरौँ। त्यसैले त तुरुन्तै सरकार चाहिएको थियो। अब ओइल निगमको यो विज्ञप्तिले सबैमा त्रास फैलेन। अब के गर्ने? दाउरा खोज्न जाने
इलेक्ट्रिक चुलो बाल्ने, अब
होइन। भोलि इलेक्ट्रिक तपाईँको यी ट्रान्सफर्मर पड्किन्छन्
हावाहुरीको समय छ होइन।
होइन, ट्रान्सफर्मर पड्किन्छ भने किनभने सबै कम क्वालिटीको पैसा खाएर ट्रान्सफर्मर ल्याएको छ, कसलाई थाहा छैन। यो त कुलमानकै टाइममा उनीलाई दोष लगाएको थियो नि त यो। अब कुलमानले जवाब देलान् कि बिजुलीले चाहिँ हामीलाई पुग्छ भनेर भन्लान्, होइन मलाई ऊर्जा मन्त्री बनाउनु म कन्ट्रोल गर्छु भने त्यो जादुको छडी के छ, यो राष्ट्र बचाउनको लागि त्यो अहिलेको सरकारलाई देऊ न त्यो जादुको छडी, कि तिम्रो मात्रै प्यावा हो त, त्यो भन्ने स्थिति आउँछ भनेको भयो त। किन मान्छे छुचो हुन्छ? एउटा घरमा समस्या पर्यो भने सबै घरका मान्छे बसेर सल्लाह गर्छन् कि गर्दैनन् भने तपाईँकै घरमा गर्नु छ, मेरै घरमा म गर्छु भनेपछि आज एउटा पार्टी पो हो त। 1 करोड 11 लाख भोट खसेकोमा 52 लाख मात्रै यिनीहरूले पाएको छ नि त। अरू चाहिँ के अरे 60 लाखको हाराहारी भोट त यिनीहरूको विरुद्ध गएको छ नि। ती चाहिँ मान्छे होइनन्, ती चाहिँ नेपाली होइनन्, त्यसको चाहिँ प्राइम मिनिस्टर बालेन हो कि होइन? त्यसैले त त्यो प्रमाणित गर्नको लागि सर्वपक्षीय भेला गर, तिमीलाई चाहिँ बाँकी भोट नदिनेले पनि हो यो मान्छे चाहिँ ठिक रहेछ, हामीले सही प्राइम मिनिस्टर पायौँ भनेर चाहिँ भन्छ। नभएदेखि त 35 दिन तिमीहरू टिक्दैनौ भनेर रविले नै भन्दैछ, अब मैले किन दोहोऱ्याउनु?
हुन्छ सर, अब यो वारले साँच्चीकै विश्वलाई हल्लाइरहेको छ। नेपालमा त्यसको प्रभाव अब झन् दिन दुई गुणा रात चौगुना गरी चाहिँ देखिँदैछ। इजरायलले पनि आक्रमणलाई चाहिँ एकदमै तीव्रता दिएको अवस्था छ। इरानको मिसाइल आक्रमणमा 88जना घाइते भएको रिपोर्ट छ इजरायलमा पनि, होइन। अब यसले साँच्चीकै विश्वभरि प्रभाव पारिरहँदाखेरि अहिले नेपालमा हामीले गर्नुपर्ने काम, अहिलेको सरकार बन्दै गरेका प्रधानमन्त्री, हुनै लागेका प्रधानमन्त्री बालेन शाहले गर्नुपर्ने काम भने सर्वपक्षीय एउटा सम्मेलन राखेर सम्बोधन हुनु पर्यो।
त्यो सम्बोधन होइन, त्यहाँ एउटा राष्ट्रिय नीति बनाउनु पर्यो। यो सरकारको नीति होइन नि। सरकारको नीति भनेको प्रशासन कसरी ठिक राख्ने, प्रशासनलाई कसरी दुरुस्त गर्ने, आर्थिक डिसिप्लिन कसरी कायम गर्ने, भ्रष्टाचार कसरी रोक्ने, यो सरकारको काम हो। तर जुन प्राकृतिक विपद र जुन जुन लडाइँबाट, विश्व लडाइँबाट जुन समस्या आइराखेको छ त्यो एउटा सरकारले थाम्न सक्दैन। अहिले साउदीले थाम्न सकेको छैन, कुवेतले थाम्न सकेको छैन, अहिले भारतलाई धौधौ परिराखेको छ, चाइना त बौला के अरे पाकिस्तान त बौलाएर कराउन हिँड्नै थालिसक्यो। त त्यस्तो अवस्थामा हाम्रो बसभन्दा बाहिरको चिज छ भने सबै पहिले त्यो जानकारी त जनतासँग सल्लाह लिनुपर्ने। सर्वपक्षीय भनेको हरेक जनताको हरेक क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्छे राखेर कुरा गर भनेको पो त। तिमीहरूका 182ले नै मात्रै सक्छ भन्छौ भनेदेखि त्यो भनेर देखाऊ कि गरेर देखाऊ, होइन? होइन भनेदेखि दिन प्रतिदिन यो लडाइँ कन्ट्रोलभन्दा बाहिर जाँदैछ। कन्ट्रोल गर्ला, जित्ला, तर त्यसले पुर्याउने नोक्सान पुर्याइसकेको छ, वातावरणमा पुर्याइसकेको छ। यो पर्सनल सिक्योरिटी हरेक व्यक्तिको आतङ्कवादले बढाइदिएको छ, ड्रग्सको अब बिगबिगी हुन्छ, गरिबी बढ्छ, भोकमरी बढ्छ। हामी कहाँमा अहिलेसम्म नदेखिएको एउटै चिज हो, अनिकाल देखिएको थिएन नेपालमा। मैले आफ्नो यो जिन्दगीमा अनिकाल आएको कहिले थाहा भएको थिएन। यसपालि अनिकाल आउँछ कि भन्ने जस्तो स्थिति आइसक्यो नि त, हो कि होइन? आज ल भन्नुहोस् न, जुन चिज हामी एक महिनादेखि कराउँदैछौँ, यहाँ भुखमरी हुन्छ, अभाव हुन्छ भनेर भन्दैछौँ, आज लाज पचाएर चाहिँ ओइल निगमबाट किन निकालेको यो? यसको जवाब सुशीलाले दिनु पर्दैन। मैले त्यतिखेरै लडाइँ सुरु हुने बित्तिकै भारतसँग राम्रो समन्वय गरेर जनता बचाउनपट्टि लाग, भारतको सहयोग ल्याऊ भनेर मैले सुशीलालाई हाम्रै कार्यक्रममा भनेर भनेको हो कि होइन भन्नुहोस् त। जतिवटा मैले च्यानलमा बोलेँ यही चिज बोलेको छु। अब उनीहरू सुनेकै
सवारीमा पनि जोर बिजोर लगाउने भनिएको छ, अब त्यो विकल्पमा जाने।
होइन त, आखिर त हो रहेछ नि त, विपद त आएको रहेछ नि त। त हामी त्यही चिज त भन्दै थियौँ। यो सुरुमै हामीलाई हेर्नु दुई किसिमले मान्छेलाई तयार पारिन्छ, एउटा मानसिक रूपले पनि तयार पारिन्छ, एउटा भौतिक रूपले पनि तयार पारिन्छ। कम्तीमा पनि हामीले भएका स्टकहरू त्यतिखेर नै हामीले चाहिँ, जब मैले त जुन दिन लडाइँ भयो त्यही दिनदेखि म कराउँदैछु, त्यस दिनदेखि अहिले हामीले अम्लेगञ्ज, काठमाडौँ विभिन्न ठाउँमा त डिपो छ नि त, त्यो मात्रै भरेको भए 1.5 महिनाको हामीसँग स्टक हुन्छ।
त्यो स्टक 6 दिनलाई मात्रै पुग्ने छ अरे अब।
किनभनेदेखि यिनीहरूले भर्दै भरेन भने क्या, किनभने ओइल निगमसँग अरू पैसा जति सरकार चलाउन जति लाग्छ, तेल बेचेको पैसा आउँछ सरकारले लान्छ, तलब खुवाउँछ, आफ्नो ऊ गर्छ, ऋण तिर्छ, के गर्छ, अनि डेली लिएर आउने हो, एकखाले हुन्छ। अहिले भारतसँग 2 महिनाको स्टक उसले राखिसक्यो यो चुनाव के अरे लडाइँको बेलामा। अनि उसले राख्दाखेरि हामीलाई पनि हाम्रो डेली कोटा मात्रै ल्याएको भएदेखि हाम्रो स्टक राख्नुपर्ने थियो कि थिएन? कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँसँग पैसा छ, तपाईँ 6 महिनाको रासन राख्नुहुन्छ, तपाईँसँग पैसा छैन बिहान कमाउनुहुन्छ, बेलुका दोकानमा गएर किन्नुहुन्छ। हाम्रो सरकार त्यस्तो छ, ओइल निगम त्यस्तो छ। ओइल निगमकामा कसैले उधारो तेल किन्दैन, हो कि होइन? तर उसँग पैसा किन हुँदैन भने सरकारले तानेर लान्छ, नभए हामीसँग स्टक हुन्थ्यो नि। यसको दोष कसलाई दिने? अहिले 6 महिनाको छ भने अब 1.5 महिनाको स्टक राख्नुपर्ने, त्यो किन बनाएको अर्बौँ रुपियाँ खर्च गरेर विभिन्न ठाउँमा स्टोरेज? किनभने यस्तै विपद पर्छ त्यस बेलामा कम्तीमा पनि 1.5 महिनाको स्टक। यो जिम्मेवारी 6 महिनाको सरकारलाई यो सुशीलाले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यस्ता प्रश्न पो हामीले उठाउने त। अब यहाँ गौरीबहादुर गयो तेल लिन, यहाँ खाने छ कि छैन, हामी गौरीबहादुर र सौरीबहादुर कुरा गर्छौँ।